नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय टोली नेपाल पुलिस क्लब अपराजित रहँदै नवौं प्रधानमन्त्री कप एनभीए लिगको महिलातर्फ फाइनलमा प्रवेश गरेको छ। यसअघि नै फाइनल प्रवेश गरिसकेको साबिक विजेता पुलिसले लिगको आफ्नो अन्तिम खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई सोझो सेटमा पराजित गरेको हो। न्यू डायमन्ड पनि यसअघि नै फाइनलमा पुगिसकेको थियो। यी दुवै टिमले नेपालमै आयोजना हुने काबा क्लब च्याम्पियनसिपमा स्थान समेत सुरक्षित गरिसकेका छन्। यो खेलको नतिजापछि पुलिस शीर्ष र न्यू डायमन्ड दोस्रो स्थानमा रहेर अघि बढे। पहिलो सेट 25-19 ले जितेको पुलिसले दोस्रो सेट 25-18 र तेस्रो सेट 25-21 ले आफ्नो पक्षमा पार्यो। पुलिसले 5 खेलमा 14 अङ्क जोड्दै फाइनलमा स्थान बनाएको हो। न्यू डायमन्डले समान खेलमा 12 अङ्क बनायो। आजै सम्पन्न लिग चरणको अन्तिम खेलमा एभरेस्ट भलिबल क्लबले नेपाल एपीएफ क्लबलाई सोझो सेटमा पराजित गर्यो। एपीएफ विरुद्ध एभरेस्टले 25-20, 25-22 र 29-27 को जित हात पारेको हो। अब यी दुई टोली तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल र तेस्रो स्थानका लागि भोलि प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको महिला र पुरुष दुवैतर्फको विजेताले 8 लाख, दोस्रो टिमले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले समान 50,000 तथा विधागत उत्कृष्टले समान 25,000 रुपैयाँ पाउनेछन्। पुरुषतर्फ पीएम कप एनबीए लिगको फाइनलमा प्रवेश गरिसकेको हेल्प नेपाल लिगको आफ्नो अन्तिम खेलमा नेपाल पुलिस क्लबसँग पराजित भएको छ। पोखराको कबडलमा सम्पन्न रोमाञ्चक खेलमा पुलिसले हेल्प नेपाललाई 5 सेटमा पराजित गरेको हो। पुलिसले सुरुवाती 2 सेट समान 25-21 ले आफ्नो पक्षमा पारेको थियो, तर त्यसपछि हेल्प नेपालले पुनरागमन गर्दै तेस्रो र चौथो सेट क्रमशः 25-17 र 25-18 ले आफ्नो पक्षमा पार्यो। अन्तिम तथा निर्णायक सेटमा पुलिसले 15-13 ले बाजी मार्दै नतिजा आफ्नो पक्षमा पार्यो। फाइनल पुगिसकेको अर्को टोली गण्डकी पनि नेपाल एपीएफ क्लबसँग 5 सेटमा स्तब्ध भयो। आजै सम्पन्न अन्य खेलमा त्रिभुवन आर्मी क्लब र कोशी प्रदेश विजयी भए। आर्मीले सुदूरपश्चिम प्रदेशलाई 3 सेटमा हराएको हो भने कोशी प्रदेशले मणिमुकुन्दलाई पराजित गर्यो। अब भोलि हुने फाइनल खेलमा हेल्प नेपाल र गण्डकीले प्रतिस्पर्धा गर्नेछन्। फाइनलको विजेता टोलीले मालदिप्समा हुने काबा क्लब च्याम्पियनसिपमा नेपालको प्रतिनिधित्व गर्नेछन्। भोलि नै आर्मीले तेस्रो स्थानका लागि पुलिससँग खेल्नेछ। राष्ट्रिय खेलकुद परिषद राखेपको फिटनेस सेन्टर र स्पोर्ट्स बायो मेकानिकल ल्याब निर्माणको काम अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय खेलाडीका लागि राखेपले साधोबाटो स्थित अन्तर्राष्ट्रिय प्रशिक्षण केन्द्र परिषदमा रहेको खुल्ला पौडी पोखरीको पूर्वपट्टि रहेको खाली जमिनमा नेसनल स्पोर्ट्स फिटनेस सेन्टर निर्माण गरिरहेको हो। परिषदले एक वर्ष अघि नै डिपिआर तयार गरी 4 करोड रुपियाँ बजेट माग गरेको थियो। निर्माण कम्पनीसँग 3 करोड 5 लाख रुपियाँमा सम्झौता भएपछि निर्माण कार्य सुरु गरिएको थियो। फिटनेस सेन्टर आगामी असार 10 गतेसम्म निर्माण सकेर प्रयोगमा ल्याउने राखेपको लक्ष्य छ।
खेलगत तालिम त भइराखेकै छ, तर इन टोटलमा हाई पर्फर्मेन्सको निमित्त, फिजिकल चाहिँ फिटनेसका निमित्त, स्ट्रेन्थ एन्ड कन्डिसनिङका निमित्त हामीले ट्रेनिङ गर्ने अर्को चाहिँ हामीले एउटा पूर्वाधार हाम्रो लागि आवश्यक थियो राष्ट्रिय टिमको लागि। त्यसैलाई हामीले मध्यनजर गरेर यस वर्ष सात बाटोमा निर्माणको कार्य अगाडि भइराखेको छ र यो पनि समयमै सक्नका निमित्त हामीले एकदमै मेहनत गरिराखेका छौँ।
फिटनेस सेन्टरका लागि चाहिने उपकरण खरिद भइसकेको छ। जेठ 23 गतेसम्म सम्पूर्ण सामान राखेपमा आइपुग्नेछन्।
दुईवटा कुराहरूलाई हामीले त्यहाँ ध्यान दिनेछौँ। एउटा खेलाडीहरूको स्ट्रेन्थ एन्ड कन्डिसनिङको ट्रेनिङ सेन्टरको रूपमा हुनेछ र अर्को हामी सँगसँगै के गर्छौँ भन्यो भने स्पोर्ट्स बायोमेकानिकल ल्याब पनि हामीले स्थापना गर्नेछौँ, जस अन्तर्गत हाम्रो खेलाडीहरूको साइड बाई साइड सायद मन्थली अब कसरी गर्ने भन्ने कुरा स्पोर्ट्स एक्सपर्टहरूले त्यो एउटा सेड्युल बनाउनेछ। त्यो सेड्युल अनुसार ट्रेनिङ गरिसके पछाडि तपाईँको के चेन्जेस भयो त, सेम लेभलमा छ वा डिक्रिज भयो वा इन्क्रिज भयो, यसको एनालाइसिस नगरेसम्म ट्रेनिङ मात्र गरेर कुनै अर्थ छैन। त्यस कारणले त्यसको एनालाइसिस गर्ने हामीले एउटा मेकानिजम पनि बनाउँछौँ र त्यसका निमित्त चाहिने जति पनि इक्विपमेन्ट र पूर्वाधार यी दुइटैको काम चाहिँ प्यारालली भइराखेको छ।
फिटनेस सेन्टरमा खेलाडीको स्ट्रेन्थ एन्ड कन्डिसनिङको परीक्षण हुनेछ भने सुटिङ रेन्ज भएको भवनमा स्पोर्ट्स बायोमेकानिकल ल्याब स्थापना गरिनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।